सोच्दै नसोचेको, पढ्दै नपढेको राष्ट्रिय लन्ठु मान्छे सेकेन्ड हुँदा त भक्लकै लडिहालेछ। हाँस्दा होस पुऱ्याउनु होला। अस्ति एकजना बाजेले नक्कली दाँत लाउनु भएर चाहिँ ख्वात्त हाँस्नु भएको, उछिटेर आएर आसिफको नाकको डाँडी जस्ताको तस्तै छ। शुक्रबारको दिन गीत गाउने प्रतियोगिता थियो। त्यो सीताराम कहाँ है भनेर सर, मानौ अहिले आसिफ सर यहाँ, सरले बोलाएपछि त्यहाँबाट म यहाँ आउँदाखेरि 10 किलोमिटर हिँडेर आयो जस्तो भएर यहाँबाट आयो। अब यस सुरुमा त सम्बोधन चाहियो नि होइन? यस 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 बाबुले यो यस कार्यक्रमका सभापति भन्नुभएको होला। हामी सभापति होइन, सबै स्वास्नीका पति मात्रै छौँ। सम्बोधन पर्दैन बाबु, ठाडै गीत गाऊ। मायालु आफ्नी आमालाई बिर्सने छोराको छोरा, मायालु आफ्नी आमालाई बिर्सने छोराको छोरा, मायालु आफ्नी आमालाई बिर्सने छोराको छोरा, मायालु। त के किन नरोइकन गाउन सक्दैनस् भन्नुहुन्छ सरले। मायालु आफ्नी आमालाई बिर्सने छोराको छोरा, पिराले छाती पोल्दो, नानाको फुली झर्दो।
वान्स मोर नै आयो त के हो, के गाइदिएको दिएको?
आमा
रिमा हो।
रिमा हो, थाहा छ, तर अबको 2 वर्ष पछाडि कसै कसैको आमा हो। गाउन नसकेपछि सरले भन्नुहुन्छ, बाबु धेरै राम्रो गाइस, अब योभन्दा बढी गाइस भने तँलाई घाटा लानुपर्छ बाबु, अहिले घर जा बाबु। रुँदै रुँदै घर पुगेको थिएँ। यदि त्यो दिन त्यो गीत गाउने प्रतियोगिता कार्यक्रममा भाग लिएको थिइनँ भने, त्यो दिन मलाई रुन आएको थिएन भने आज म सीताराम कटेल धुर्मुस बनेर तपाईँहरू समक्ष यसरी उभिन सक्ने हैसियतको मान्छे हुन्न थियो। त्यो दिनबाट मेरो डर हट्यो। यस प्रकारका कार्यक्रममा भाग लिनुपर्ने रहेछ, आफ्नो क्षमता प्रदर्शन गर्नुपर्ने रहेछ भन्ने लाग्यो। धेरैतिर धेरै प्रकारका प्रतिभाहरू हुनुहुन्छ जसलाई आत्मबल छैन, म गर्न सक्छु भन्ने भावना छैन अथवा हिम्मत छैन, आँट छैन भने उहाँहरूका लागि एउटा यो प्रेरणा हुन सक्छ भन्ने हिसाबमा मेरो यो खतरनाक प्रस्तुति दिएको मात्रै हो।
कुञ्जनाजी, यस्तो प्रतिभा कहाँबाट भेटाउनु भयो तपाईँले? ट्यालेन्ट
मैले भेटाएको होइन, उहाँले मलाई भेटाएको के कुन दिनमा हो?
तपाईँले भेटाउनु भएको?
मैले भेटाएर त हो नि। मेरो गीत सुन्दिने धैर्यता राखिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।